नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी प्रोटेक्टेड फरेस्ट प्रोडक्ट्स अफ नेपालका बारेमा चर्चा गर्नेछौँ र एक्चुअलीमा हामी यहाँ प्लान्ट्सका बारेमा मात्रै चर्चा गर्नेछौँ। सो हामी यहाँ प्रोटेक्टेड प्लान्ट्सका बारेमा चर्चा गरौँ भने नेक्स्ट भिडियोमा हामी सम रेयर एनिमल्स वा सम प्रोटेक्टेड एनिमल्सका बारेमा चर्चा गर्नेछौँ। सो हामी यहाँ हेरौँ, natural resources are in limited amount. So जति पनि नेचुरल रिसोर्सेसहरू छन् तिनीहरू लिमिटेड अमाउन्टमा छन्, पक्कै पनि इन्फाइनाइट छैनन्। So over using them may cause them to go extinct. So हामी जब ओभर युज गर्छौँ कुनै पनि नेचुरल रिसोर्सलाई, एक्चुअली कुनै पनि कुरालाई हामी ओभर युज गर्छौँ भने त्यो कुरा एक्सटिङ्क्ट हुनसक्छ, सकिन सक्छ। र यहाँ एक्सटिङ्क्टको मिनिङ हो विलुप्त हुनु, लाइक एउटा पनि त्यस्तो खाले अब कुनै लिभिङ क्रिचर नबच्नु। सो हामी हेरौँ, some plants and animals are on the verge of extinct due to such problems of over hunting and over harvesting. So केही प्लान्ट्स एन्ड एनिमल्सहरू अब एक्सटिङ्क्ट वा हामी भनौँ सो विलुप्ततातिर जान थालेछन् वा एक्सटिङ्क्ट हुन थालेछन्, किनभने हामी ओभर हन्टिङ गर्न थालेछौँ अब डिफ्रेन्ट एनिमल्सहरूको, इभन डिफ्रेन्ट प्लान्ट्सहरूको ओभर हार्भेस्टिङ गर्न थालेछौँ। Thus to protect those plants and animals, some of them are listed as protected by our government. So ती प्लान्ट्स एन्ड एनिमल्सहरूलाई बचाउनको लागि, जोगाउनको लागि हाम्रो गभर्मेन्टले केही प्लान्ट्स एन्ड एनिमल्सलाई प्रोटेक्टेडको रूपमा, प्रोटेक्टेडको जुन लेबल छ त्यो दिएका छन्। सो जति पनि प्रोटेक्टेड हाम्रा प्लान्ट्सहरू छन् वा एनिमल्सहरू छन् तिनलाई हामी हार्भेस्ट गर्न सक्दैनौँ वा एक्सपोर्ट गर्न सक्दैनौँ। सो प्लान्टलाई एक्चुअली एक्सपोर्ट गर्न सक्दैनौँ भने कुनै एनिमल छ भने हामी ती एनिमललाई मार्न सक्दैनौँ, मार्छौँ भने धेरै ठुलो हाम्रो एउटा जरिवाना लाग्न सक्छ वा जेल पनि हुनसक्छ। भने hence the plants and animals which are found only in a limited region, not in any other place of the world, are called rare. So rare plant भन्दाखेरि वा रेयर एनिमल भन्दाखेरि यस्ता प्लान्ट्स एन्ड एनिमल्सहरू हुन्छन् जुन कि धेरै लिमिटेड नम्बरमा छन्, हामी काउन्ट गर्न सक्छौँ त्यति नम्बरमा छन् भने तिनीहरू कुनै एक ठाउँमा मात्रै पाइन्छन्, अर्को ठाउँमा फेरि भेटिँदैन। ओके, भने some rare plants of our country are पञ्चाउले, जुन हामी यहाँ हेर्न सक्छौँ, कुटकी, जटामासी जुन कि हामी यहाँ हेर्छौँ, सर्पगन्धा, लौतसल्ला, यार्सा गुम्बा, चाम, खयर इटिसी। सो यिनीहरू लाइक रेयर प्लान्ट्सहरू छन्, यिनीहरू अब धेरै थोरै मात्रामा पाइन्छन् वा हाम्रो कन्ट्रीमा मात्रै पाइन्छन्, अझै कहीँ पनि पाइँदैनन्। सो यिनीहरूलाई हामी सम रेयर प्लान्ट्स भन्न सक्छौँ। भने यस्ता धेरै रेयर प्लान्ट्सहरू छन् जुन कि प्रोटेक्टेड छन् भने तपाईँ यी सबैलाई जुन पञ्चाउले, कुटकी, जटामासी छ यिनलाई अब आफ्नो कन्ट्रीबाट वा नेपालबाट बाहिर सेन्ड गर्न सक्नु हुँदैन, बाहिर एक्सपोर्ट गर्न सक्नु हुँदैन, that is illegal अब मानिन्छ। भने नेक्स्ट भिडियोमा अब हामी सम रेयर एनिमल्सका बारेमा चर्चा गरौँ।